सरकार चाहिँ सहकारी ठग, सांसद छ, समितिको सभापति छ, यहाँनिर ऊ मिलेर सहकारी ठगी गर्छ अनि उसलाई मुद्दा चल्दैन, चले पनि आजै छोडिदिन्छ। सरकार त त्यस्तो पो छ त। अर्को छ, मुद्दा एउटै चल्छ, दुईजना मान्छेलाई एउटै मुद्दा चल्छ। एउटा मान्छे पुलिसमा गएर आधा घन्टा छुटेर हिँड्छ, अर्को मान्छे ड्याम लगेर चाहिँ अदालतमा पेश गरेर भोलिपल्ट वकिल राखेर फिस तिरेर बस गराएर अनि बल्ल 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 धरौटीमा छुट्छ। अधिकारी एउटै, पुलिस त्यही, यस्तो गर्छ। यो चिनिराखेको छ हो, हामी त एमाले गर्छ फेरिमा। कस्तो गजब गजब भयो यो, लाज मान्नुपर्ने हो नि। त्यसो भएको हुनाले अब गर्नु पर्यो, अब गर्नु पर्यो इन्साफको राजनीति, अब गर्नु पर्यो विकासको राजनीति। यो वैधानिक आन्दोलनको निम्ति तपाईँहरू तयार हुनुहोस्, त्यो बडो उच्छृङ्खल नभइकन तयार हुनुहोस्। जिल्ला जिल्लामा सबै ठाउँमा नाम कलेक्सन गर्न साथ सातो पुट्लो जान्छ।
कसले दियो त्यो अधिकार? संविधान र कानुनभन्दा माथि यी वित्तीय संस्था चलाउने चाहिँ यहाँ सुदखोरहरू हुन्, हुन सक्दैन।
अहिले हाम्रो देशमा सुनौलो अवसर थियो, यस्तो भन्न पाइया, पहिला भन्न पाइँदैन थियो। मैले भाषण गरे बापत दर्जनपल्ट झ्यालखान गएँ,
यिनीहरूले हामीमाथि के गरेका छन्? समाजको सेवा गर्छौँ हामीले, हामीले श्रम गरेका छौँ, उद्यमशीलता गरेका छौँ, बाँच्नका लागि सङ्घर्ष गरेका छौँ, के अपराध गरेका छौँ र हाम्रो सम्पत्ति लिने यिनले? सोझा तपाईँहरूको सम्पत्ति जुन जुन वित्तीय संस्थाहरूले चाहिँ सकार गरेका छन्, लिलाम गरेर आफै सकार गरेका छन्, तिनले तुरुन्त फिर्ता गर्नुपर्छ। यो आवाज मिडियाको माध्यमबाट म पुर्याउन चाहन्छु। कसैलाई छुट छ चक्रिय ब्याज लिने? कानुन र संविधानले त दिएको छ, छैन।
गरेर होइन, दागा गरेर होइन, नारीलाई जिस्क्याएर होइन, भाषण गरे बोले बापत, बोले बापत झ्यालखान जाने मान्छे। अब हाम्रो माओवादी कयौँ कार्यकर्ताहरू चाहिँ झ्यालखान गए, मुद्दा लायो नि, उनीहरूको अलिअलि थियो, ड्याङ पनि गरेको थियो नि त, बन्दुकै बोकेर ड्याममै चाहिँ युद्ध गरेपछि कोही मरे, कोही घाइते भए,
तपाईँहरूको जग्गा जो जसले लिएका छन्, म एउटा सामाजिक अभियन्ताको हैसियतले भन्छु, त्यो तुरुन्त फिर्ता गर्नुपर्छ। त्यो दिशामा तपाईँहरूले आन्दोलन अगाडि बढाउनुहोस्, हामी साथ दिन तयार छौँ। जनताको जग्गा हडप्न पाइन्छ? छोरा छोरीले नि अंश खाने हो र? होइन भन्नुहोस् त।
कोही मुद्दा लायो। तर मैले त्यति नै गरेको थिइनँ, भाषण मात्रै गरे, त्यो व्यवस्था भएन मात्रै भने बापत झ्यालखान आयो। अहिले त्यो व्यवस्था आयो। अब कसको कारणले गर्दा आयो? त्यही ड्याङ बन्दुक चला भएर आयो। बिचरा हाम्रा शहीद भए, बिचरा ती हाम्रा शहीद भए, ती अपाङ्ग भए, ती जनमुक्ति सेनाका कमान्डरहरू र सिपाहीहरू, ती जनमुक्ति सेनाका कारणले आज हामी यत्र यस्तो मैले कल्पनै गरेको थिइनँ। यत्रो क्यामेराको अगाडि डिएम आएर ढुक्कसँग जे नि जति नि बोल्न पाइने, कसैले मलाई केही नगर्ने भन्ने त मलाई अन्दाजै थिएन। त्यो पाइयो। मेरै जीवन त्यतिसम्म मिनाहा गर्ने, त्योभन्दा बढ्ता छ भने आधा मिना गर्ने, आधा तिर्ने, अनि त्यस्तो अनेक प्रकारका तपाईँहरूले प्रस्ताव लिएर आउनु पर्यो। त्यो प्रस्ताव अनुसार चाहिँ नि त्यो समितिले चाहिँ सरकारसँग कुरा गर्नु पर्यो। यो प्रकारले काम गरेर जानु पर्यो। सर्वोच्च अदालतमा परेको मुद्दालाई मात्र भर पर्नु हुँदैन। त्यहाँ पनि गरिबको छोरो त न्यायाधीश भएको छैन, अहिले मैले भनिहालेँ। अब हामीले अहिले यही मुद्दा गर्नलाई पनि प्रो बोनो भन्छौँ हामीले। त्यसो भनेको पैसा नलिकन गरिदिए मुद्दा भने हो कि मैले सामन्त कोही आयो मेरो अफिसमा, पुँजीपति कोही मान्छे आयो मुद्दाको कुरा गर्न भने पहिले 50,000 जम्मा गर्नुपर्छ त्यसले। त्यस्तै सल्लाह गर्न मणिरामजी नै आउनुभयो, अनि मणिरामजीलाई 50,000 ल्याउनुहोस् कसरी भन्ने, उहाँले फ्री पाउनुभयो, फ्री पाएको गरिबको कुरा लिएर आउनुभयो, श्रमिकको कुरा लिएर आउनुभयो, दलितको कुरा लिएर आउनुभयो। यही कुरा ठ्याक्कै एउटा धनी मान्छे आए, 50,000 नआए तेरो कुरा म सुन्दिनँ भन्छु, म सुन्ने त्यसको कुरा म। त्यसो भए हुनाले सर्वोच्च अदालतबाट मुद्दा केही न केही तपाईँहरूको हितमै हुन्छ, अहितमा हुँदैन, किन हामी छौँ त्यहाँ। तर तपाईँहरूले पनि त्यस अनुसार काम गर्नु पर्यो। के काम गर्नु पर्यो? मैले अघि भने काम गर्नु पर्यो। काम गर्नुहोस्। आन्दोलन भनेको वैधानिक आन्दोलन र अनि अर्को चाहिँ नि अवैधानिक आन्दोलन दुईटा हुन्छ। वैधानिक आन्दोलन भने सडकमा नारा लाउने वैधानिक आन्दोलन हो, र अवैधानिक आन्दोलन भने ड्याङ बन्दुक लिएर कि त छैनस् कि म छैन भन्ने चाहिँ अवैधानिक आन्दोलन हो। त्यसकारण अहिले हामीले वैधानिक आन्दोलन गरिराखेका छौँ।
तिनका विरुद्धमा चाहिँ तपाईँहरूले आवाज बुलन्द गर्नुभएको छ र तपाईँहरूलाई बिना धितो ऋण दिने भन्ने नीति छ, राष्ट्र ब्याङ्कको निर्देशिकाले भन्छ। अनि तपाईँहरूबाट धितो लिएर अनि रातारात आफ्नो नाममा सकार गर्ने यिनी डाकाहरू होइनन्। यिनीहरूले चक्रिय ब्याज, तपाईँहरूलाई ब्याजको स्याजको पनि ब्याज लिइराखेका छन्। यसले के सम्झाउँछ? नेपालमा लोकतन्त्र आएको कुरा सम्झाउँछ यसले? हाम्रो संविधान र कानुनभन्दा बाहिर गएर यिनीहरूले ज्यादती गर्न पाउँछन्, अत्याचार गर्न पाउँछन्। यसको हिसाब किताब गरेर यिनीहरूलाई इतिहासको कटघरामा उभ्याउनुपर्छ। तपाईँहरू इतिहासको निर्माता भनेको तपाईँहरू जस्तै जनता हो। यी शोषकहरू होइनन्, ठगहरू होइनन्, लुटाहरू होइनन्। जनतालाई ठग्न पाइँदैन। यो आवाज तपाईँहरूले बुलन्द गर्नुपर्छ र त्यसमा हामीले साथ दिनेछौँ।
गरिब मिल्न नदिने अर्को चलन छ। ठाडो चिरा पारेर, तेर्सो चक्काना पारेर, टुक्रा टुक्रा पारेर गरिब जम्मै जुधाएर गरिबका विरुद्ध गरिब लडाउने यस्तो राजनीति गरेका छन्। त्यसो हो हो भनेका छन्। अब यहाँनिर समस्या भयो। त्यस कारणले अहिले सर्वोच्च अदालतमा मुद्दा हाल्नु भएको छ मणिरामजीले। विषयमा यो प्रतिवेदन एउटा बनाएछ सरकारले गठन गरेर, त्यो प्रतिवेदन लागू गर, त्यो प्रतिवेदन बाहिर ले, त्यो प्रतिवेदन लागू गर्ने र बाहिर ल्याउने त सरकार त्यस्तै चाहियो नि। अब त्यो सर्वोच्च अदालत, अब तपाईँहरूले दिने अहिलेको नारा ठुलो कुरो के भने सर्वोच्च अदालतमा मुद्दा पर्या भनिराख्नु पर्दैन। के भन्नु पर्यो? सरकारले प्रतिवेदन प्रकाशन गरेर त्यो प्रतिवेदनमा लेखे अनुसार सबै मान्छेलाई कालो सूचीबाट हटाइदिने, थोरै थोरै ऋण लिया छ भने त्यो थोरै ऋण लिएको हिसाब गरिदिने। मानौ रामबहादुरले 50,000 ऋण लिएको थियो, त्यसको अहिले 10 वर्ष भएछ, 10 वर्षमा 1 लाख त हुन्छ नि 50,000को हो, 1 लाख ऋण कायम गरिदिने। अनि त्यो संस्थामा तलब खाएर बस्नेहरूले के काम गरे त अहिलेसम्म, कति पैसा उठाए, त्यो हिसाब गर्ने। त्यो गर्नको निम्ति एउटा निश्चित तरिकाको समिति बनाइदिने र थोरै पैसा लिनेको ऋण माफी गरिदिने, धेरै पैसा लिएर ठगी गर्ने त फेरि हुँदैन नि। यहाँ त के छ, 1 अरब लोन लिने अनि त्यो पैसा विदेशमा लगेर खर्च गरेर उतै सम्पत्ति जोड्ने, यहाँ चाहिँ मेरो केही पनि छैन भन्ने मान्छे नि छ नि फेरि। हो, त्यस्ता मान्छेहरू फुत्केलान् नि फेरि, यसमा पर्लान् नि, त्यस्तो त गर्न पाइन्न नि। त्यस कारणले गरिबहरूको लोन कति भनिदिने, एउटा स्ल्याब बनाउन 5 लाखसम्मलाई थोरै पैसा भन्ने हो कि, 2 लाखसम्मलाई थोरै पैसा भन्ने हो कि, 1 लाखसम्मलाई थोरै पैसा भन्ने हो कि, तपाईँहरू निर्णय गर्नुहोस्। यतिसम्म चाहिँ थोरै पैसा गरिबको, त्यतिसम्म मिनाहा गर्ने, त्योभन्दा बढ्ता छ भने आधा मिना गर्ने, आधा तिर्ने। अनि त्यस्तो अनेक प्रकारका तपाईँहरूले प्रस्ताव लिएर आउनु पर्यो। त्यो प्रस्ताव अनुसार चाहिँ नि त्यो समितिले चाहिँ सरकारसँग कुरा गर्नु पर्यो। यो प्रकारले काम गरेर जानु पर्यो। सर्वोच्च अदालतमा परेको मुद्दालाई मात्र भर पर्नु हुँदैन। त्यहाँ पनि गरिबको छोरो त न्यायाधीश भएको छैन, अहिले मैले भनिहालेँ। अब हामीले अहिले यही मुद्दा गर्नलाई पनि प्रो बोनो भन्छौँ हामीले। यसो भनेको पैसा नलिकन गरिदिए मुद्दा भने अघि मैले सामन्त कोही आयो मेरो अफिसमा, पुँजीपति कोही मान्छे आयो मुद्दाको कुरा गर्न भने पहिले 50,000 जम्मा गर्नुपर्छ त्यसले। अनि त्यस्तै सल्लाह गर्न मणिरामजी नै आउनुभयो। अनि मणिरामजीलाई 50,000 ल्याउनुहोस् कसरी भन्ने मैले, उहाँले फ्री पाउनुभयो। किन फ्री पाएको? गरिबको कुरा लिएर आउनुभयो, श्रमिकको कुरा लिएर आउनुभयो, पीडितको कुरा लिएर आउनुभयो। यही कुरा ठ्याक्कै एउटा धनी मान्छे आए 50,000 नआए तेरो कुरा म सुन्दिनँ भन्छु म। किन सुन्ने त्यसको कुरा म? त्यसो भए हुनाले सर्वोच्च अदालतबाट मुद्दा केही न केही तपाईँहरूको हितमै हुन्छ, अहितमा हुँदैन, किन हामी छौँ त्यहाँ। तर तपाईँहरूले पनि त्यस अनुसार काम गर्नु पर्यो। के काम गर्नु पर्यो? मैले अघि भने काम गर्नु पर्यो। त्यो काम गर्नुहोस्। आन्दोलन भनेको वैधानिक आन्दोलन र अनि अर्को चाहिँ नि अवैधानिक आन्दोलन दुईटा हुन्छ। वैधानिक आन्दोलन भने सडकमा नारा लाउने वैधानिक आन्दोलन हो कि, तर अवैधानिक आन्दोलन भने ड्याङ बन्दुक लिएर कि त छैनस् कि म छैन भन्ने चाहिँ अवैधानिक आन्दोलन हो। त्यसकारण अहिले हामीले वैधानिक आन्दोलन गरिराखेका छौँ। यो वैधानिक आन्दोलनको निम्ति तपाईँहरू तयार हुनुहोस्। त्यो बडो उच्छृङ्खल नभइकन तयार हुनुहोस्। जिल्ला जिल्लामा सबै ठाउँमा मैले अहिले भनेको नाम कलेक्सन गर्न साथ सातो पुट्लो जान्छ। यो के अरे तपाईँहरूको संस्था लघु वित्त संस्थाको म्यानेजर को थियो, कुन सालमा थियो, त्यसले के के गर्यो, त्यो जब लेख्ने, त्यसले फलानालाई लोन दियो। अझ मैले सुनेको त कति चाहिँ नि महिलाहरूलाई अभद्र व्यवहार गर्यो तिनीहरूले, तेरो लोन मिना गरिदिन्छु भन्यो इत्यादि कुरा छन् नि। यो ड्याङ ड्याङ लेख्ने मुद्दा लाउने कतिलाई चाहिँ ड्याममै लगेर हो। अभद्र व्यवहार कसले गरे? मलाई गरे। कसले गरे? तैँले गरे। कहिले गरे? फलान दिन गरे। यसरी भन्ने क्या, हक्का हक्की सच्चा सच्ची आम्ने सामने यसरी जाउँ न त, अनि हुन्छ आन्दोलन। यसरी गएन भने तपाईँहरूको आन्दोलनले धेरै काम गर्दैन। म तपाईँहरूको साथमा छु, मेरो पार्टी सम्भवतः साथमा होला, भएन भने नि म साथमा छु। अब त्यसो भए हुनाले म त पार्टीमा छु नि, तपाईँहरूलाई थाहा छ त। कुनै पनि पार्टीलाई भोट दिनुहुन्न भन्ने कुरो म मान्दिनँ नि, मेरो पार्टीलाई दिनुपर्छ भन्छु नि मैले। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै भन्छु नि त मैले। होइन तेरो पार्टीमा भोट दिन्न भने तपाईँहरूको खुस, तर मैले भन्न त पाउनु पऱ्यो नि। हो, अब मैले यस्तो भन्दाखेरि त्यो पार्टीले मानेन, होइन यिनीहरूलाई कालो सूचीमा राखे नि ठिक छ, त्यो लघुवित्तले गरे नि ठिक छ भनेर मेरो पार्टीले कथम गराएको चाहिँ कुनै दिन भनेछ भने त्यो पार्टीको कुरा म मान्दिनँ, भएन भने अहिले किन त्यो पार्टीमा म छ? यो कुरो उसले नि मान्छ, मैले नि मान्छु, कुरो मिल्याएको छ नि भए। यति कुरा प्रश्न छ नि, कुरो नमिल्याइदिन गरिन्न। त्यसो भए हुनाले म सबै सञ्चारकर्मीहरूलाई पनि तपाईँहरूले लेख्दा पनि के भने, के अरे प्रसारण गर्दा पनि के भने, जे भनेको हो त्यही मात्र प्रसारण गर्नुहोस्, जे भनेको होइन त्यसलाई टाइटल नराख्नुहोस्। त्यसो गर्नुभयो भने के हुन्छ, तपाईँहरूप्रति विश्वास घट्छ। तपाईँहरूप्रति विश्वास घट्यो भने मलाई घाटा हुन्छ, किन मलाई माया गर्ने त तपाईँहरू हो, तपाईँहरूलाई विश्वास घटेपछि बर्बाद भएन। त्यस कारणले यो कुरामा पनि ख्याल गर्नुहोस्। र मैले ब्यालेन्समा कुरा गरेँ जस्तो लाग्छ क्या, आक्रोशित भएर नि गरिनँ होइन, कसैलाई आजै गएर डिएम समातेर चुटिहाल्नुपर्छ है भन्ने त भनिनँ नि। त्यस कारणले अहिले हाम्रो देशमा बडो सुनौलो अवसर थियो, यस्तो भन्न पाइया, यो पहिला भन्न पाइँदैन थियो। मैले भाषण गरे बापत दर्जनपल्ट झ्यालखान गएँ, चोरेर होइन, दागा गरेर होइन, नारीलाई जिस्क्याएर होइन, भाषण गरे, बोले बापत झ्यालखान जाने मान्छे। अब हाम्रो माओवादी कयौँ कार्यकर्ताहरू चाहिँ झ्यालखान गए, मुद्दा लायो नि, उनीहरूको अलिअलि थियो, ड्याङ पनि गरेको थियो नि त, बन्दुकै बोकेर ड्याममै चाहिँ युद्ध गरेपछि कोही मरे, कोही घाइते भए, कोही मुद्दा लायो। तर मैले त्यति नै गरेको थिइनँ, भाषण मात्रै गरे, यो व्यवस्था भएन मात्रै भने, ए भने भए झ्यालखान हाले। अहिले यस्तो व्यवस्था आयो। अब कसको कारणले गर्दा आयो? त्यही ड्याङ बन्दुक चला भएर आयो। बिचरा हाम्रा शहीद भए, बिचरा ती हाम्रा शहीद भए, ती अपाङ्ग भए, ती जनमुक्ति सेनाका कमान्डरहरू र सिपाहीहरू, ती जनमुक्ति सेनाका कारणले आज हामी यत्र यस्तो मैले कल्पनै गरेको थिइनँ, यत्रो क्यामेराको अगाडि डिएम आएर ढुक्कसँग जे नि जति नि बोल्न पाइने, कसैले मलाई केही नगर्ने भन्ने त मलाई अन्दाजै थिएन। यस्तो पाइयो। मेरै जीवनले बाबा झ्याल्नु पर्ने नि मै, जति बोल्दा नि केही नपर्ने नि मै, ल त्यस्तो भनेपछि हामीले विचार गर्नु पर्यो। इन्साफको व्यवस्था, विकासको व्यवस्था, राजनैतिक व्यवस्था अगाडि बढाउनको निम्ति सबै दललाई गाली गरेर हुँदैन। यति कुरा मणिरामजीको नेतृत्वमा भएको सङ्घर्ष समितिले निर्क्योल गरिदिन पर्यो र यसरी अगाडि जाउँ। यसरी अगाडि जाँदाखेरि चाहिँ नि मलाई तपाईँहरूको चक्रवृद्धि ब्याजको बारे तुरुन्तै मुद्दा लाग्छ। कसलाई चक्रवृद्धि ब्याज ल्याएको छ? जस्तो तपाईँहरूले दिनुभएको छ नि, अर्को के लेख्नु भएको छ भने यहाँ एउटा कुरा चाहिँ अलि मिलेन कि जस्तो नि लाग्छ मलाई। लघुवित्त यो मिल्यो, सहकारी यो मिल्यो, द्वारा लगाएको अन्यायपूर्ण सामूहिक ऋण मिनाहागर भनेसम्म मिल्यो। यहाँ तपाईँले बैङ्कले लगाएको भन्नुभएको फेरि बैङ्कले सामूहिक ऋण दिँदैन दिँदैन हो, दिएछ भने ठ्याक्कै त्यसको नाम किट्नु पर्यो अब है, हो, त्यसको नाम किट्नु पर्यो। त सुन्नुहोस्, त्यसो भए त्यसको नाम किट्नु पर्यो, म्यानेजरको नाम किट्नु पर्यो, ऋणीको नाम किट्नु पर्यो, त्यहाँदेखि त्यसो गरेर त्यसलाई स्पेसल एउटा कारवाही गर्नु पर्यो। त्यसलाई हो, त्यसलाई त को को मात्रै लेखेर मान्छेले कुरो बुझ्दैन। के भन्छ भने बैंकबाट लोन लिने अनि तिर्नु पर्दैन भन्ने।
कमर्सियल ब्याङ्कले प्रायःले लघु वित्त खोलेर लगानी लगाएको छ।
त्यस कारणले बैंक, त्यस भएर प्रत्येक बैंक भनेर मिलेन भने अब त्यस कारण तपाईँहरूले नेतृत्व गर्नु पर्यो, तोक्नु पर्यो, यो बैंकले यो नारीलाई यो पुरुषलाई यति पैसा यति समूह बनाएर गर्यो, त्यो कुन कानुनले गरिस् भाइ भन्नु पर्यो तपाईँहरूले।
कमर्सियल
अनि त्यसलाई चाहिँ नि हामी ठिङ्गुरामा उठाउँछौँ। ल यसो भनेर मैले अब दुईवटा कुरा चाहिँ नि अर्को चाहिँ के भन्यो भने मिटर ब्याजीका कुरा मिलिहाल्यो, समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र व्यवस्था गरौँ भने यो राजनीतिक कुरा राम्रो भइहाल्यो होइन। अब चाहिँ नि तपाईँले अर्को चाहिँ नि लेख्नु भएको रहेछ चाहिँ नि के भन्दाखेरि लघुवित्त पीडितको प्रतिवेदन बिना शर्त रिहा गर भने के अरे कार्यान्वयन गर भने यो मिल्यो, यो अदालतमा परेको मुद्दा नि यही हो। यो सबै कारणले गर्दा हामीले चाहिँ नि गरिबलाई चाहिँ नि अब एउटै कुरा चाहिँ नि तपाईँहरूले निर्क्योल गर्नुपर्ने, कतिसम्म चाहिँ मिना ठ्याक्कै पैसा तिर्न नपर्ने, कतिसम्म आधा तिर्न पर्ने, कतिलाई ब्याज छुट भए पुग्ने, यस्तो बनाउनुहोस्। जम्मा टोटल सङ्ख्या कति छ त तपाईँको सङ्गठनमा त्यो पनि बनाउनुहोस्। त्यस बनाएर एउटा रिपोर्ट तपाईँहरूले तयार पार्नुहोस्। त्यो रिपोर्टलाई कार्यान्वयन गराउनको निम्ति अर्को पल्टको अर्थमन्त्री को बन्दो रहेछ हेरौँ, अब बन्ने अर्थमन्त्री को बन्दो रहेछ हेरौँ, अनि त्यसको घाँटी च्याप समातेर त चाहिँ नि जनता मान्छे कि सामन्तको मान्छे ल भन् भनेर त्यो प्रतिवेदन हामी देखाउँ। यसरी जानु पर्यो। अहिले तपाईँहरूको हचुवा भयो जम्मै कुरा, सबै ब्याङ्कले तिरेछ भनेपछि त कहाँ हुन्छ? अब एउटा ब्याङ्कले आएर मैले कहाँ तिरेछ भनिदिन्छ, मैले कहाँ गरेको छ भनिदिन्छ होइन। त्यस कारणले यस्तो किटान साथ गरौँ। मलाई चाहिँ यहाँ यसो रिमार्क गरेको थिएँ, बैंक वित्तीय संस्थाहरू भनेको छ क्या, बैंक वित्तीय संस्थाहरू भन्नासाथ तपाईँहरू कमजोर हुन्छ। अघि उहाँले पनि भन्नुभएको थियो अधिकांश बैंकको मुद्दा हारिन्छ, उसलाई 10% ब्याजभन्दा बढ्ता लिन पनि छुट दिएको छ, उसलाई ब्याजको ब्याज लिन पनि छुट दिएको छ, उसलाई सम्पत्ति लिलाम गर्न पनि छुट दिएको छ। कसले दिएको छ? कानुनले दिएको छ। कानुन कसले बनायो? तपाईँको भोटले। तपाईँले कसलाई भोट हाले त्यसले गर्दा त्यो कानुन बनायो। अब आफै नै सम्झिनुहोस् को कोलाई हाले है। अब गएर बनाइदियो कानुन, अनि वकिलले चाहिँ नि त कानुन पढ्ने हो, न्यायाधीशले कानुन अनुसार काम गर्ने हो, त्यहाँनिर गलत छ। त्यस कारणले हामीले गर्नु पर्यो के त भन्दा हामीलाई चाहिने जति कुरा मात्रै आन्दोलनमा जानु पर्यो, अगाडि बढ्नु पर्यो। त्यस भएको हुनाले मैले यस्तो भन्ने गरेको थियो पञ्चायतकालमा, जनताको जति अधिकार बढ्छ समाजको विकास त्यति हुन्छ, समाजको विकास जति हुन्छ जनताको अधिकार त्यति बढ्छ। त्यस कारणले जय अधिकार जय विकास भन्ने गरेको थियो। मण्डलले के भन्ने गरेको थियो? जय देश जय नरेश भन्थ्यो। चाहिँ उसको नरेश चाहिने, नरेश भने राजा, फेरि तपाईँहरूले नबुझ्नु होला, उसलाई त्यो चाहिने, हामीलाई अधिकार र विकास चाहिने। हाम्रो त्यो फाइट पर्थ्यो। त्यो फाइट पर्दा पर्दै आज यहाँसम्म आउँदा तपाईँहरूले यति काम गर्नुभयो, राम्रो गर्नुभएको छ।
त्यति मात्र होइन, मैले सुनेको तपाईँहरूबाट तपाईँहरू नमर्दै मरेको प्रमाणपत्रले भन्छन् रे डाकाहरू। के खानलाई हो? तपाईँ हाम्रो मरेको मान्छेको हड्डी खानलाई हो, छाला खानलाई हो, के खानलाई उनीहरूले चाहिँ हामीलाई चाहिँ मृत्यु त हामीलाई जिउँदै मार्न खोजिरहेछन्। एक त कालो सूचीमा राख्नु भनेको हामीले आर्थिक गतिविधि गर्न नपाएर हामीलाई जिउँदै मार्नु हो, कालो सूचीमा राखिरहेछन् भने अर्कोतिर मर्दै नमरेको मान्छेलाई मरेको भनेर प्रमाणपत्र ल्याउन लगाउनेहरू, राज्यले कान खोलेर सुन्नुहोस्, नेताहरूले कान खोलेर सुनुन्, राजनीतिक दलहरूले कान खोलेर सुनुन्, यो गर्न पाइन्छ? यो गरिराखेको जिउँदो साक्षी चस्मादित गवाह तपाईँहरू हुनुहुन्छ, भुक्तभोगी तपाईँहरू हुनुहुन्छ, यो आवाज बुलन्द गर्नुहोस्। अघि म तपाईँहरूको कार्यक्रममा आउँदै गर्दा माइतीघरमा मिटर ब्याज पीडितहरूको पनि त्यहाँ चाहिँ सङ्घर्ष रहेछ। म एकछिन टक्क उभिएर हेरेँ, उहाँहरूले पनि आफ्नो खोसिएको जग्गा जमिन फिर्ताको माग गर्नुभएको थियो, कालो सूची हटाउने कुरा गर्नुभएको थियो, यो चक्रिय ब्याजको विरुद्धमा उहाँहरूले चाहिँ सङ्घर्ष गर्नुभएको थियो। उहाँहरूसँग मिल्नुहोस् तपाईँहरू, सबै उत्पीडितहरू एक ठाउँमा हुनुहोस्, सबै पीडितहरू एक ठाउँमा हुनुहोस्। मसँग मेरो ल फर्ममा यस्ता धेरै मुद्दाहरू छन् कि वित्तीय संस्थाले लिलाम जग्गा जमिनहरू घरहरू लिलाम गरिदिएर मानिस सडक छाप भएका छन् र त्यो लिलाम गरेको जग्गा आफै सकार गरेर त्यो पहिले मूल्याङ्कन गरेको मूल्यभन्दा एकदमै कम मूल्यमा चाहिँ लिलाम गर्ने र आफूले सकार गर्ने अनि फेरि त्यसको धेरै मूल्यमा चाहिँ बिक्री गर्ने गरेर यसरी शोषण गरिरहेका छन्। बैंकहरूबाट पनि मान्छे पीडित छन्। ठुला ठुला बैंक भन्नेहरूले आज लाखौँ मान्छेहरूलाई घरबारविहीन बनाएका छन्। वित्तीय संस्थाहरूले आज लाखौँ मान्छेहरूलाई घरबारविहीन बनाएका छन्। अब यो लघु वित्तको त कुरै छोडिदिउँ, हाम्रो आधा धरती ओगटेका महिलाहरू, सारा महिलाहरूलाई एउटा समूह बनाउने, सामूहिक कर्जा दिने र उनीहरूलाई चाहिँ एउटा चाहिँ ठगी गर्ने काम गरिराखेका छन्। र यसरी जनतालाई सम्पत्तिविहीन बनाउने र जनताको जीवनस्तरलाई धराशायी बनाउने अधिकार यी वित्तीय संस्थाहरूलाई छैन। यी शोषणमुखी संस्थाहरू हुन्, अत्याचार यिनीहरूले गरिरहेका छन्, नाफामुखी काम गरिरहेका छन् र संविधान र कानुनको भावना विपरीत गरेर जनताका विरुद्धमा चाहिँ आर्थिक अराजकता र अनियमितता, आर्थिक अपराधहरू गरिरहेका छन् र यिनलाई चाहिँ एउटा कानुनको कटघरामा ल्याएर कारवाही गर्नका लागि, कानुनी लडाइँ लड्नका लागि हामी तयार छौँ। यदि कोही वित्तीय संस्थाको कर्मचारी तपाईँको घरमा गएर तपाईँलाई ज्यादती गर्छ, तपाईँको छोराछोरीहरूलाई ज्यादती गर्छ र त्यो ज्यादतीका कारणले कसैको ज्यान जान्छ भने यिनलाई आत्महत्या दुस्साहसमा मुद्दा दर्ता गर्नको लागि पहिले मेरो लफममा आउनु। हामी तयार छौँ तपाईँहरूलाई न्याय दिनको लागि। यो गर्न पाइँदैन। संस्था खडा गरेर कानुनको एउटा आडमा ज्यादती गर्न पाइँदैन, जनताका विरुद्धमा जाइ लाग्न पाइँदैन। हामी सबैले एउटा रुल अफ ल छ यहाँ, कानुनको एउटा परिपालना गर्नुपर्छ। तपाईँ हामी पनि एउटा अनुशासनमा बस्नुपर्छ, ऋण तिर्नुपर्छ। हामी तिर्न हुँदैन भनेका छैनौँ, तर ऋणीहरूको जीवनस्तरलाई नामेट हुने गरी ऋणीहरूको सम्पत्ति चाहिँ बर्मलुट मचाउने काम वित्तीय संस्थाहरूले गर्न हुँदैन। तपाईँहरूको जीवनस्तर उठाएर तपाईँहरूले आय आर्जन गर्ने कुराको ग्यारेन्टी गरेर आय आर्जनको लागि राज्यले सहकार्य गरेर बल्ल ऋण चाहिँ असुल गर्नुपर्छ। हामीले प्रतित्व गरेर राज्यका विभिन्न निकायहरूलाई खबरदारी गर्ने, तपाईँहरूका आवाजहरू त्यहाँ पुर्याउने र तपाईँहरूले बेहोरिरहेका अन्याय, अत्याचार, शोषण, दमन र उत्पीडनका विरुद्धमा हामी पनि तपाईँहरू जस्तै भएर बोल्नका लागि आज म यहाँ उपस्थित भएको छु। यसभन्दा अघि सञ्चालक मित्रले मलाई अधिवक्ताको रूपमा यहाँ उपस्थित गराए पनि अधिवक्ता त इजलासमै गएर हामी सङ्घर्ष गरेका छौँ, त्यहाँ बहस गरेका छौँ, पैरवी गरेका छौँ, कानुनको व्याख्या गरेका छौँ, नजिरको व्याख्या गरेका छौँ, तथ्य प्रमाणहरूको विश्लेषण गरेका छौँ र न्यायालयलाई संविधान र कानुनको बाटोमा राज्यलाई हिँडाउनका लागि हामीले हाम्रो भूमिका निर्वाह गरेका छौँ। तर आज म के भन्न चाहन्छु भने तपाईँहरूले जुन प्रकारको एउटा चाहिँ उत्पीडन बेहोर्नु भएको छ, यो 4 वर्षदेखि भन्नुभयो, तपाईँहरूको 4 वर्ष होला, तर हाम्रो पुस्ताले, अघिल्लो पुस्ताले, अग्रजहरूले मध्य युगदेखि बिहोर्दै आएको उत्पीडन हो यो। यो नयाँ नयाँ कलेबरमा, नयाँ नयाँ शैलीमा मात्रै, शोषणको रूप मात्रै फेरिएको छ, तर समाजको अर्थव्यवस्था, तपाईँहरूले अर्थ प्रणालीको जुन कुरा उठाउनु भएको छ त्यो पुरानै सामन्तवादी युगको छ। नव सामन्तहरू खडा भएका छन् यहाँ कानुनको आवरणमा, वित्तीय संस्थाहरूको आवरणमा, कानुनको आवरणमा, राज्यका विभिन्न निकायहरूको आवरणमा। अहिले पनि त्यो लुट, त्यो शोषण, त्यो दमन चाहिँ कायम छ भन्ने कुरा तपाईँहरूले बिहोरिरहेको अवस्थाबाट जगजाहेर हुन्छ। संविधानले समतामूलक समाज निर्माण गर्ने भन्छ, संविधानले वर्ग, जाति, क्षेत्र, लिङ्गका विभेदहरू उन्मूलन गर्ने भन्छ। संविधानको तपाईँहरूले प्रस्तावना पढ्नुभयो भने संविधानले समाजवाद उन्मुख कार्यक्रम लागू गर भन्छ, तर राज्यका यी निकायहरूले के गर्छन्? वित्तीय संस्थाहरूले तपाईँहरूलाई ऋण दिन्छन्, दिएको ऋणभन्दा 2 गुणा 4 गुणा कागज बनाउँछन्। तपाईँहरूले भनेको कुरा भन्दैछु म, हो कि होइन भन्नुहोस् त? यो कुरा हामीले बुलन्द गर्ने कि नगर्ने? त्यो गर्न पाइन्छ? 2 लाख ऋण दिएर 6 लाखको कागज तमसुक बनाउन पाइन्छ? यी नवसामन्त होइनन्, यी नयाँ सुदखोरहरू होइनन्, यी नयाँ खालका एउटा चाहिने तपाईँको चाहिने महाजनहरू, साहु महाजनहरू होइनन्। अनि तिनले संविधानको भावनाभन्दा विपरीत गएर काम गर्न पाउँछन्। अनि तपाईँहरूलाई ऋण दिँदैखेरि त्यही ऋणबाट किस्ता कटाउन मिल्छ? त्यो पनि तपाईँहरूलाई गरिराखेका छन्। तपाईँहरूले भनेअनुसार मिल्दैन भने उनीहरू चाहिँ कानुनको कठघरामा उभिनु पर्ने हो नि, सजायको भागीदार त उनीहरू हुनुपर्ने हो नि। अनि कानुनले भन्छ 10% भन्दा बढी ब्याज लिन पाइँदैन, उनीहरू कति लिन्छन्? 18-20% लिन्छन्। कसले दियो त्यो अधिकार? संविधान र कानुनभन्दा माथि यी वित्तीय संस्था चलाउने चाहिँ नयाँ सुदखोरहरू हुन्? हुन सक्दैन। तिनका विरुद्धमा चाहिँ तपाईँहरूले आवाज बुलन्द गर्नुभएको छ र त्यसमा मैले एकमतता जारी गरेको छु। र तपाईँहरूलाई बिना धितो ऋण दिने भन्ने नीति छ, राष्ट्र ब्याङ्कको निर्देशिकाले भन्छ। अनि तपाईँहरूबाट धितो लिएर अनि रातारात आफ्नो नाममा सकार गर्ने यिनै डाँकाहरू होइनन्? त्यो गर्न पाइन्छ? तपाईँहरूको जग्गा जो जसले लिएका छन्, म एउटा सामाजिक अभियन्ताको हैसियतले भन्छु, त्यो तुरुन्त फिर्ता गर्नुपर्छ। त्यो दिशामा तपाईँहरूले आन्दोलन अगाडि बढाउनुहोस्, हामी साथ दिन तयार छौँ। जनताको जग्गा हडप्न पाइन्छ? छोराछोरीले नि अंश खाने हो र? होइन भन्नुहोस् त। यिनीहरूले हामीमाथि के गरेका छन्? समाजको सेवा गर्छौँ हामीले, हामीले श्रम गरेका छौँ, उद्यमशीलता गरेका छौँ, बाँच्नका लागि सङ्घर्ष गरेका छौँ, के अपराध गरेका छौँ र हाम्रो सम्पत्ति लिने यिनले? त्यसो भए तपाईँहरूको सम्पत्ति जुन जुन वित्तीय संस्थाहरूले चाहिँ सकार गरेका छन्, लिलाम गरेर आफै सकार गरेका छन्, तिनले तुरुन्त फिर्ता गर्नुपर्छ। यो आवाज मिडियाको माध्यमबाट म पुर्याउन चाहन्छु। कसैलाई छुट छ चक्रिय ब्याज लिने? कानुन र संविधानले त दिएको छ? छैन। यिनीहरूले चक्रिय ब्याज, तपाईँहरूलाई ब्याजको स्याजको पनि ब्याज लिइराखेका छ। यसले के सम्झाउँछ? नेपालमा लोकतन्त्र आएको कुरा सम्झाउँछ यसले? हाम्रो संविधान र कानुनभन्दा बाहिर गएर यिनीहरूले ज्यादती गर्न पाउँछन्, अत्याचार गर्न पाउँछन्? पाउँदैन। यसको हिसाब किताब गरेर यिनीहरूलाई इतिहासको कठघरामा उभ्याउनुपर्छ। तपाईँहरू इतिहासको निर्माता भनेको तपाईँहरू जस्तै जनता हो। यी शोषकहरू होइनन्, ठगहरू होइनन्, लुटाहरू होइनन्। जनतालाई ठग्न पाइँदैन। यो आवाज तपाईँहरूले बुलन्द गर्नुपर्छ र त्यसमा हामीले साथ दिनेछौँ। त्यति मात्र होइन, मैले सुनेको तपाईँहरूबाट तपाईँहरू नमर्दै मरेको प्रमाणपत्रले भन्छन् रे डाकाहरू। के खानलाई हो? तपाईँ हाम्रो मरेको मान्छेको हड्डी खानलाई हो, छाला खानलाई हो, के खानलाई उनीहरूले चाहिँ हामीलाई चाहिँ मृत्यु त हामीलाई जिउँदै मार्न खोजिरहेछन्? एक त कालो सूचीमा राख्नु भनेको हामीले आर्थिक गतिविधि गर्न नपाएर हामीलाई जिउँदै मार्नु हो, कालो सूचीमा राखिरहेछन् भने अर्कोतिर मर्दै नमरेको मान्छेलाई मरेको भनेर प्रमाणपत्र ल्याउन लगाउनेहरू, राज्यले कान खोलेर सुन्नुहोस्, नेताहरूले कान खोलेर सुनुन्, राजनीतिक दलहरूले कान खोलेर सुनुन्। यो गर्न पाइन्छ? यो गरिराखेको जिउँदो साक्षी चस्मादित गवाह तपाईँहरू हुनुहुन्छ, भुक्तभोगी तपाईँहरू हुनुहुन्छ। यो आवाज बुलन्द गर्नुहोस्। अघि म तपाईँहरूको कार्यक्रममा आउँदै गर्दा माइतीघरमा मिटर ब्याज पीडितहरूको पनि त्यहाँ चाहिँ सङ्घर्ष रहेछ। म एकछिन टक्क उभिएर हेरेँ, उहाँहरूले पनि आफ्नो खोसिएको जग्गा जमिन फिर्ताको माग गर्नुभएको थियो, कालो सूची हटाउने कुरा गर्नुभएको थियो, यो चक्रिय ब्याजको विरुद्धमा उहाँहरू चाहिँ सङ्घर्ष गर्नुभएको थियो। उहाँहरूसँग मिल्नुहोस् तपाईँहरू, सबै उत्पीडितहरू एक ठाउँमा हुनुहोस्, सबै पीडितहरू एक ठाउँमा हुनुहोस्। मसँग मेरो ल फर्ममा यस्ता धेरै मुद्दाहरू छन् कि वित्तीय संस्थाले लिलाम जग्गा जमिनहरू घरहरू लिलाम गरिदिएर मानिस सडक छाप भएका छन् र त्यो लिलाम गरेको जग्गा आफै सकार गरेर त्यो पहिले मूल्याङ्कन गरेको मूल्यभन्दा एकदमै कम मूल्यमा चाहिँ लिलाम गर्ने र आफूले सकार गर्ने अनि फेरि त्यसको धेरै मूल्यमा चाहिँ बिक्री गर्ने गरेर यसरी शोषण गरिराखेका छन्। बैङ्कहरूबाट पनि मान्छे पीडित छन्। ठुला ठुला बैङ्क भन्नेहरूले आज लाखौँ मान्छेहरूलाई घरबारविहीन बनाएका छन्। वित्तीय संस्थाहरूले आज लाखौँ मान्छेहरूलाई घरबारविहीन बनाएका छन्। अब यो लघु वित्तको त कुरै छोडिदिउँ, हाम्रो आधा धरती ओगटेका महिलाहरू, सारा महिलाहरूलाई एउटा समूह बनाउने, सामूहिक कर्जा दिने र उनीहरूलाई चाहिँ एउटा चाहिँ ठगी गर्ने काम गरिराखेका छन्। र यसरी जनतालाई सम्पत्तिविहीन बनाउने र जनताको जीवनस्तरलाई धराशायी बनाउने अधिकार यी वित्तीय संस्थाहरूलाई छैन। यी शोषणमुखी संस्थाहरू हुन्, अत्याचार यिनीहरूले गरिरहेका छन्, नाफामुखी काम गरिरहेका छन् र संविधान र कानुनको भावना विपरीत गएर जनताका विरुद्धमा चाहिँ आर्थिक अराजकता र अनियमितता, आर्थिक अपराधहरू गरिरहेका छन् र यिनलाई चाहिँ एउटा कानुनको कठघरामा ल्याएर कारवाही गर्नका लागि, कानुनी लडाइँ लड्नका लागि हामी तयार छौँ। यदि कोही वित्तीय संस्थाको कर्मचारी तपाईँको घरमा गएर तपाईँलाई ज्यादती गर्छ, तपाईँको छोराछोरीहरूलाई ज्यादती गर्छ र त्यो ज्यादतीका कारणले कसैको ज्यान जान्छ भने यिनलाई आत्महत्या दुस्साहसमा मुद्दा दर्ता गर्नको लागि पहिले मेरो ल फर्ममा आउनु। हामी तयार छौँ तपाईँहरूलाई न्याय दिनको लागि। यो गर्न पाइँदैन। संस्था खडा गरेर कानुनको एउटा आडमा ज्यादती गर्न पाइँदैन, जनताका विरुद्धमा जाइ लाग्न पाइँदैन। हामी सबैले एउटा रुल अफ ल छ यहाँ, कानुनको एउटा परिपालना गर्नुपर्छ। तपाईँ हामी पनि एउटा अनुशासनमा बस्नुपर्छ, ऋण तिर्नुपर्छ। हामी तिर्न हुँदैन भनेका छैनौँ, तर ऋणीहरूको जीवनस्तरलाई नामेट हुने गरी ऋणीहरूको सम्पत्ति चाहिँ बर्मलुट मचाउने काम वित्तीय संस्थाहरूले गर्न हुँदैन। तपाईँहरूको जीवनस्तर उठाएर तपाईँहरूले आय आर्जन गर्ने कुराको ग्यारेन्टी गरेर आय आर्जनको लागि राज्यले सहकार्य गरेर बल्ल ऋण चाहिँ असुल गर्नुपर्छ। बल्ल मुलुकको अर्थतन्त्र बलियो हुन्छ। हिजोको चाहिँ सामन्तहरूले जस्तो, साहु महाजनहरूले जस्तो, साहु कालेहरूले जस्तो ऋण दिने अनि ऋणभन्दा बढीको चाहिँ तमसुक बनाउने अनि ब्याजको स्याजको पनि ब्याज लिने जुन एउटा चाहिँ मुनाफा र एउटा चाहिँ नाफा एउटा चाहिँ लिने शोषण गर्ने एउटा चाहिँ शैली छ। यसको म घोर विरोध र भर्त्सना गर्छु र तपाईँहरू पनि यो आन्दोलनलाई निरन्तर अगाडि बढाउनुहोस्। हाम्रो साथ सहयोग छ। कानुनी लडाइँका लागि हामी अगाडि बढिराखेका छौँ। अरू सामाजिक अभियानहरू र राजनीतिक लडाइँहरूमा पनि तपाईँहरू सङ्गठित भएर अगाडि बढ्नुहोस् है, त्यसमा हामी निरन्तर अगाडि बढ्नेछौँ। अन्त्यमा म नेपाल सरकार समक्ष धेरै नभनिकन राज्यसँग केही चाहिँ तपाईँहरूको आवाज पुर्याउनको लागि राज्यसँग म चाहिँ केही आह्वानहरू गर्दछु। राज्यले तुरुन्त गर्नुपर्ने कामहरू के हो त भन्दाखेरि तपाईँहरूलाई जुन कालो सूचीमा राखिएको छ त्यो तुरुन्तै हटाउनुपर्छ। कालो सूचीमा राखेर हातखुट्टा बाँधेर कोही पौडी खेल्न सक्छ? तपाईँहरूले व्यवसाय नगरेपछि कसरी ऋण तिर्नुहुन्छ? कालो सूचीमा राखिएको छ, त्यो कालो सूचीबाट तुरुन्त हटाइयोस्। आजै यो हाम्रो सञ्चार माध्यमहरूबाट यो आवाजहरू अगाडि जानेछ। तुरुन्त तपाईँहरूलाई कालो सूचीमा हटाउनु भनेको स्वयं मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउनु। तपाईँहरूलाई मात्रै न्याय दिनु होइन, सिङ्गो राज्यलाई अगाडि बढाउनु हो, राज्यको अर्थतन्त्रलाई चाहिँ सबल बनाउनु हो। मान्छेलाई कालो सूचीमा राखिदिने, व्यापार व्यवसाय गर्न नदिने, अनि त्यसपछि आएर मेरो ऋण तिर्दे भनेर हुन्छ, ऋण असुली हुन्छ। त्यसरी ऋण असुली नै गर्ने हो भने पनि तपाईँहरूलाई कालो सूचीबाट चाहिँ तुरुन्तै हटाउने निर्णय नेपालको राज्य व्यवस्थाले सरकारले गर्नुपर्दछ। यसको लागि यो समस्या तपाईँहरू 4 वर्षदेखि सङ्घर्ष गर्दै आइरहेका व्यक्तिहरूको त हुँदै हो। यसको साथसाथै मैले अघि पनि भने मिटर ब्याज पीडितहरूको, बैङ्क पीडितहरूको र सम्पूर्ण वित्तीय संस्था पीडितहरूको पनि भएको हुनाले यी समग्र वित्तीय क्षेत्रका समस्याहरूलाई समाधान गर्न र मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउनका लागि बाधक भएका ऐन कानुनहरू, मौद्रिक नीतिहरूलाई समेत सुधार र परिमार्जन गर्नको लागि उच्चस्तरीय एउटा आयोग बनाउन तपाईँहरूको सहित सहभागितामा, प्रतित्वमा, तपाईँहरू पीडितहरूको प्रतित्वमा त्यो आयोग बनाउनको लागि विभिन्न अर्थविज्ञहरू, कानुन विज्ञहरूलाई राखेर त्यो आयोग बनाउनको लागि पनि म यहाँबाट हार्दिक आह्वान गर्दछु। साथसाथै तपाईँहरूलाई जुन ऋण प्रदान गर्ने लघुवित्तीय संस्थाहरू छन् ती सामन्तका एउटा चाहिँ तपाईँको चाहिँ सामन्तका एउटा चाहिँ एजेन्ट जस्ता छन्, त्यस्तो होइन। तिनीहरूलाई राष्ट्रियकरण गर्ने र राष्ट्रको एउटा एकीकृत नीतिमा ल्याउने र तपाईँहरूको निश्चित हदसम्मको अघि एकपटक तपाईँहरूलाई याद होला डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा भएको सरकारले किसानहरूको ऋण मिना गरेको थियो, याद छ होला, तपाईँहरू पनि त्यो मध्येमा कोही पर्नुहुन्छ होला। त्यसरी नै तपाईँहरू लघुवित्त पीडितहरूको ऋण पनि मिना गर्नुपर्छ। तपाईँहरू नेपाली नागरिक हो, तपाईँहरूले बाँच्न पाउनुपर्छ आफ्नो धरतीमा, यहीँ उभिन पाउनुपर्छ। कुरा गर्दा सामाजिक न्याय र समतामूलक समाजको गर्ने अनि तपाईँहरूलाई ऋणको भारी बोकाएर मर्न बाध्य बनाउने राज्य हाम्रो लागि आवश्यक छैन। त्यस्तो लोकतन्त्र हामीले खोजेको होइन, त्यस्तो लोकतन्त्रको लागि हामी लडेको होइन, त्यस्तो लोकतन्त्रको लागि तपाईँ हामीले रगत बगाएको होइन, जेल बसेको होइन। त्यसो भएर तपाईँहरूको ऋण मिना हुनुपर्छ। यो आवाज मेरो मात्रै होइन, यो देशका आम उत्पीडित शोषित वित्तीय शोषणबाट पीडित भएका मान्छेहरूको आवाज हो, तपाईँहरूको आवाज हो। मैले तपाईँहरूको आवाज बोलिराखेको छु। भूमिहीन गरिब किसान र साना व्यवसायीहरूलाई उनीहरूको चाहिँ आत्मनिर्भर एउटा जीवनको लागि राज्यले सिपमूलिक तालिमहरू र उत्पादन योग्य कामहरूमा लगाउनुपर्छ। ऋण मात्रै दिएर हुँदैन। उनीहरूलाई उद्यमी बनाउने पनि राज्यको जिम्मेवारी हो। सिप सिकाउनु पर्यो, आफ्नो नागरिक कस्ता तयार गर्ने, उनीहरूलाई स्वरोजगार कसरी बनाउने, उनीहरूलाई कसरी सस्टेन बनाउने भन्ने कुरा पनि राज्यको जिम्मेवारी हो। राज्य हाम्रो अभिभावक र संरक्षक हो भने त्यो काम गर्नुपर्छ। कि दुई चारजना मान्छेलाई चुनावमा जिताउने तिनीहरूले राज्य दोहन गर्ने राज्य हो? तिनीहरूले अकुत भ्रष्टाचार गर्ने राज्य हो? के त्यसैका लागि हामी मतदाता भएका हौँ? तपाईँ हामीले ख्याल पनि गर्नुपर्छ। त्यस्ता तपाईँ हामीलाई भर्याङ बनाएर सत्तामा गएर राज्य दोहन गर्ने र भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने अनि तपाईँहरूलाई नै हामीलाई ऋणको भारी बोकाएर मर्न बाध्य गराउने त्यस्ताहरूलाई हामीले बहिष्कार गर्नुपर्छ, चिन्नुपर्छ। यसको साथसाथै बैङ्क तथा वित्तीय क्षेत्रको आमूल संरचनात्मक सुधार आवश्यक छ। यही अवस्थामा बैङ्क तथा वित्तीय क्षेत्रका वित्तीय संस्थाहरू कायम रह्यो भने तपाईँ हामी मात्रै होइन, अरू भएका अलिअलि उभिन सक्ने मान्छेहरू पनि घरनघाटको हुने स्थिति छ। तपाईँ हामी त भइ नै हाल्यौँ। र जनतालाई चाहिँ स्वतन्त्र बनाएर, जनतालाई घरनघाटको स्थिति बनाएर, जनतालाई कङ्गाल बनाएर खडा भएका दुई चारजना चाहिँ वित्तीय संस्थाहरूले देशको उन्नति होइन अधोगति हुन्छ। त्यसो भएर यो वित्तीय संस्थामा थुप्रिएको एउटा जुन परजीवी पुँजी छ त्यसलाई तपाईँ हाम्रो हितमा रोजगारी र चाहिँ उत्पादनका क्षेत्रमा लगाउनका लागि पनि राज्यले पहल लियोस्। यदि यो गर्दैन भने तपाईँ हाम्रो विस्फोट, तपाईँ हाम्रो विद्रोहको विस्फोट हुनेछ र यी सबै बढारिनेछन्। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो वक्ता कृष्ण शर्मा सरलाई उहाँले अत्यन्तै गम्भीर कुरा अथवा यो राष्ट्रको लागि, यो राष्ट्रमा रहेका शोषित पीडित जनताको लागि अथवा लघुवित्तीय ब्याङ्कर सङ्घ, सहकारी, मिटर ब्याजी लगायत सबैबाट पीडित भएका जनताको मुक्तिको खातिर उहाँले अत्यन्तै गम्भीर भएर राम्रो कुरा राख्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।